दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन्द्र शाह बीच बृहत एकता सम्बन्धी सहमति भएको छ। यो आज बिहान पखको सहमति हो। देश दुनियाँलाई खुसी तुल्याउने गरी उनीहरूबीच सहमति भएको हो। सबै नेपालीको समतामूलक उन्नति प्रगतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पक्ष र श्री बालेन्द्र शाह दोस्रो पक्षबीच तपसिलका बुँदामा सहमति भएको छ भनिएको छ। सहमतिको बुँदा 7वटा बुँदा रहेको छ। 7वटा बुँदाको सातौं बुँदामा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबन्द भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन एवं अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। नयाँ तथा वैकल्पिक भनेका शक्तिहरू मिल्नुपर्छ भन्नेहरूलाई एक किसिमको उत्साह छरेको छ र अन्य बुँदाहरू तपाईमा आज हामी प्रस्तुत गर्न चाहन्छौँ। सम्झौता पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहले हस्ताक्षर गरेका छन्। सहमतिको मिति पुस 13 गते 2082 काठमाडौँ भनिएको छ। पहिलो बुँदा रहेको छ, नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। दोस्रो सहमतिको बुँदा छ, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। तेस्रो बुँदा रहेको छ, पहिलो पक्ष र दोस्रो पक्षबीच अथवा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनीतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिकै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचको निलो रङको घण्टीको आकृति, दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। चौथो बुँदा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। पाँचौं बुँदा छ, बृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। छैटौं बुँदा छ, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गराउने। र सातौं बुँदा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घण्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अघि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। दर्शकवृन्द, यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह बीच भएको बृहत एकता सम्बन्धी 7 बुँदे सहमति पत्र हो। तपाईले दृश्यमा देखिरहनु भएको छ। बालेन्द्र शाह बालेन र रासोपा बीचको यो सहमति पत्रमा हस्ताक्षर गर्दै गरेको यो फोटो बाहिरिएको छ, भिडियोहरू बाहिरिएको छ र बालेनले स्ट्याटस लेखेका छन् कि यो सामग्री तयार पार्नुभन्दा 1 घण्टा अगाडि शुभ प्रभात भनेर रवि लामिछाने र आफू बालेन्द्र शाहले सम्झौता गर्दै गरेको फोटो राखेका छन् र नयाँ र वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्नेहरूलाई खुसीको खबर व्यक्त गरेका छन्। रवि लामिछानेले पनि स्ट्याटस अपडेट गरेका छन् कि सम्झौता गर्दै गरेको फोटो पोस्ट गर्दै लेखेका छन्, सहमति भनेको नेताले खोजे जस्तो होइन, देशलाई चाहिए जस्तो हुनुपर्छ। आम सामाजिक सञ्जाल र देशवासीमा जो नयाँ वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने सन्देश दिएका छन् र यो सम्झौतामा उज्यालो पार्टी नेपाल जुन कुलमान घिसिङको भनिएको थियो, कुलमान घिसिङकै कारण वार्ता लम्बिएको र एकता हुन नसकिएको भनिएको थियो। यद्यपि बालेन्द्र शाह बालेन एकता प्रक्रियामा आइसकेपछि कुलमान घिसिङलाई पनि अब ढिलो चाँडो यो एकता प्रक्रियामा सामेल हुन बाध्यात्मक अवस्था आउँछ भन्ने किसिमबाट सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेको छ।